अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ प्रियासार ब्लग्समा। मैले चाहिँ यसलाई निकालेर साइडमा राखिदिन्छु। Bye bye, take care, good night. Hello अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ प्रियासार ब्लग्समा। अनि आज पनि मैले दिनभरि ब्लग गरेन। अनि अहिले चाहिँ रातिको खाना बनाउने बेला भएको छ। अनि आज चाहिँ मैले धेरै महिनापछि चाहिँ अन्डा करी रेसिपी बनाउँदैछु। त्यही भएर मैले चाहिँ मेरो स्टाइलमा हजुरहरूलाई मैले कसरी बनाउँछु भनेर हजुरहरूलाई देखाउन चाहेँ। त्यही भएर मैले चाहिँ सानो भिडियो बनाउँदैछु। आशा छ हजुरहरूले अन्त्यसम्म हेरेर केही न केही प्रतिक्रिया दिनुहुन्छ भनेर। अनि मैले चाहिँ एकदम सिम्पल तरिकाले बनाउँछु, हजुरहरूलाई थाहा, बाहिरको मरमसलाहरू केही पनि हुन्न, घरमा जे छ त्यहीले नै मैले खानाहरू बनाइराखेको हुन्छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मलाई चाहिँ बाहिरको मरमसलाहरूभन्दा घरमा जे छ त्यो बाहिरको मसला नै जिरा धनियाँ हुन्छ, अरू केही पनि हुन्न। मलाई चाहिँ एकदम मनपर्छ। मलाई बाहिरको त्यो अरू अरू मसलाहरू हुन्छ नि, के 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 थरी थरीका, कति धेरै थरी थरीका मसलाहरू हो, तिनीहरू हालेको अर्कै नखाएको भएर नि होला कि अर्कै खालको बास्ना आउँछ क्या। अनि त्यही भएर खासै खान मन लाग्दैन। त्यही भएर मैले चाहिँ घरमा जस्तो छ त्यस्तै नै सिम्पल रेसिपी बनाउँछु, हेरिदिनु होला। अहिले चाहिँ मैले यहाँ अन्डा र आलुलाई पनि उसिनेर राखिसकेको छु। आलु चाहिँ ग्रेभी बाक्लो बाक्लो होस् भनेर मैले चाहिँ अन्डा र आलु चाहिँ सँगै उसिनेको। अनि चारवटा जति अन्डा छ, अनि आलु, अनि टमाटर चाहिँ तिनवटा जति छ। अनि यहाँ प्याज छ, प्याज पनि ठुल्ठुलो दुईवटा जति छ। अनि त्यसपछि यहाँ चाहिँ जिरा, धनियाँ, खुर्सानी पिसेको छ। पिस्न चाहिँ मिक्सर बिग्रियो, हजुरलाई थाहा छैन, सिलौटामा पिसेको यस्तो छ। गाह्रो छ हौ, गाह्रो छ। अनि मैले चाहिँ यहाँ अन्डालाई चाहिँ हल्का फ्राई गर्नको लागि यहाँ झाङ्गामा तेल हालेछु। फ्राई नगरेर नै बनाए पनि हुन्छ, तर हल्का कलर पनि आउँछ नि त, राम्रो पनि देखिन्छ। अनि त्यही भएको भएर मैले चाहिँ फ्राई गर्दैछु। थोरै बेसारलाई राखेर यसलाई चाहिँ एकैछिन फ्राई गर्छु। हेर्नु त कति राम्रो कलर निस्किसकेको छ, येल्लो येल्लो। अन्डा चाहिँ यतिको भइसकेपछि मैले चाहिँ यसलाई निकालेर साइडमा राखिदिन्छु। अनि अर्को भाँडा बसालेर करी बनाउनको लागि रेडी गर्नु। मैले चाहिँ यहाँ कराही बसालिसकेँ अन्डा करी बनाउनको लागि। तेल राखौँ ठिक्कको, धेरै पनि होइन थोरै पनि होइन। तेल खरिसकेको छ। अनि त्यसपछि तेजपत्तालाई राखिदिउँ। तेजपत्ता चाहिँ अप्सनल हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ। मसँग थियो त्यही भएर राखेँ। हल्का रातो रातो बनाउने यो तेजपत्तालाई चाहिँ। तेजपत्ता चाहिँ हल्का रातो रातो भइसकेको छ। अनि त्यसपछि मैले चाहिँ यहाँ प्याज राखेँ। अनि बेसारलाई पनि राखेँ। अब चाहिँ यो प्याजलाई र बेसारलाई राम्रोसँग भुट्ने एकैछिन। अहिले चाहिँ प्याज पनि हल्का गोल्डन ब्राउन भइसकेको छ।
त्यसपछि चाहिँ मैले यहाँ पिसेर राखेको मसलालाई पनि राखेँ। यो मसलालाई पनि पाक्नसम्म भुट्ने एकछिन। मसला चाहिँ अहिले मजाले भुटिसकेको छ। त्यसपछि चाहिँ मैले यहाँ टमाटरलाई पनि राखेँ। टमाटर चाहिँ रातो छ, त्यही भएर छिटै गल्छ। अझै छिटो गलोस् भनेर मैले चाहिँ यसमा नुन राखिदिन्छु। ठिक्कको नुन राखेँ। अनि अहिले चाहिँ ग्रेभी बनाउँदाखेरि कतिको चाहिन्छ त्यही अनुसार थप्नेछु। सम्म चाहिँ ढाकेर राखेँ मैले। चाहिँ गल्यो कि गलेन चेक गरौँ है। टमाटर चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ मैले यसमा आलुलाई पनि राखेँ। आलुलाई चाहिँ मैले यसरी मिचेर राखेको छु। यो आलुलाई पनि भुटौँ एकछिन। आसन चाहिँ मजाले लागिसक्यो। हल्का पानी राखिदिउँ, आसन लागिसक्यो। थोरै थोरै पानी राख्दै भुट्दै उमाल्दै गरौँ। यसलाई चाहिँ फेरि सुक्न दिन्छु म। अनि यहाँ चाहिँ के राख्छु भन्दा गरम मसला र मिट मसला एकै ठाउँ मिसाएको छ, त्यो राखिदिएँ। गरम मसला चाहिँ खासै युज गर्दैनौँ हामीले मासु पकाउँदा, अनि मिट मसला पनि खासै युज गर्दैनौँ, त्यही मासु पकाउँदा चाहिँ गराउँछौँ। एकछिनसम्म ढाकेर उमालौँ है। क्या मजाले बाक्लो ग्रेभी भएछ, तर मलाई चाहिँ अझै बढी नै ग्रेभी चाहिन्छ, त्यही भएको भएर मैले चाहिँ पानी थपेँ। यत्तिको पानी थपेँ, अझै एकछिन उमालौँ। मैले चाहिँ 2 मिनट जति उमालेँ यो झोललाई। अनि त्यसपछि अब चाहिँ यसमा मैले अन्डालाई पनि एड गर्दैछु। अनि यसलाई चाहिँ अब फेरि एकछिनसम्म यो ग्रेभी हल्का हल्का बाक्लो हुनसम्म चाहिँ उमाल्छु। 4-5 मिनट जति भयो होला मैले उमालेको। मैले चाहिँ घडी हेर्ने बानी छैन क्या, कति पकाएँ कति मिनट पकाएँ भन्ने घडी हेर्ने बानी नै छैन, त्यही भएको भएर त्यस्तै लगभग 4-5 मिनट भयो होला जस्तो लाग्यो मलाई। अनि पानी चाहिँ यहाँसम्म थियो, अहिले यति घटेर अन्डा पनि यहाँ देखिसकेको। अब चाहिँ हामी चारजनालाई त यति ग्रेभी त चाहिन्छ, त्यही भएको भएर मैले अन्डा धेरै उमालेन। मैले चाहिँ अब हजुरहरूलाई बुर्कोमा हालेर देखाउँछु।
अझ यहाँ धनियाँ भएको भए कस्तो राम्रो हुन्थ्यो है, धनियाँ छैन फेरि। हेर्नु त कस्तो खतरा बास्ना पनि मिठो आएको छ, हेर्दा पनि चमचम खाम जस्तो। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो सिम्पल अनि रेसिपी? हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यसपछि मैले चाहिँ फर्स्ट टाइम हाम्रो बाबाको क्या, ससुरा बाबाको हातको, बाबाले बनाएको अन्डा करी खाएको थिएँ। मैले त्योभन्दा अगाडि खाएको पनि थिएन, बनाएको नि थिएन, के हो भन्ने थाहा पनि थिएन क्या। अनि त्यही भएर मैले आज चाहिँ तिमीहरूलाई बनाएर खुवाउँछु भनेर एकचोटि बाबाले पहिलाचोटि आउने बेलामा बनाएर खुवाउनु भएको थियो। मैले अझैसम्म पनि बिर्सेको छैन। त्यो बनाएको चाहिँ 10-11 वर्ष भइसक्यो, तर मैले चाहिँ त्यो अन्डा करी अझै पनि भुल्न सकेको छैन। बाबाले बनाएको अन्डा करी कसरी बनाउनु भयो भन्ने थाहा नै भएन। अनि त्यति बेला त अब मैले भ्लग पनि गर्नु थिएन, अब खिच्ने कुरा पनि भएन। अब आउँदा चाहिँ बाबाले बनाउनु भयो भनेर भिडियो बनाउन दिनुभयो भने चाहिँ म अवश्य हजुरहरूलाई बाबाको रेसिपी पनि सेयर गर्नेछु। त्यही हो, आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि नयाँ साथीले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.